नेपालले अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी टी20 विश्वकप खेल्ने 15 सदस्यीय टोलीको घोषणा गरेको छ। सन् 2014 पछि नेपाल 10 वर्षको लामो अन्तरालमा विश्वकप खेल्न लागेको हो। 15 मध्ये 12 खेलाडी विश्वकप टोलीमा पर्न यसअघि नै लगभग पक्का थिए, तर बाँकी 3वटा स्थानका लागि खेलाडीहरूमा प्रतिस्पर्धा चलिरहेको थियो। वेस्ट इन्डिज विरुद्धको सिरिज र विश्वकप हुने स्थानको वातावरण अनुरूप स्पिनर सागर ढकाल, तीव्रगतिका बलर कमल सिंह ऐरी र विकेटकिपर ब्याट्सम्यान अनिल कुमार शाह अन्तिम 15मा स्थान बनाउन सफल भएको देखिन्छ। सन् 2014 पछि विश्वकप खेल्न लागेको नेपालले ब्याटिङ र बलिङमा दुवैमा ध्यान दिएको देखिन्छ र एउटा बलियो टोलीको घोषणा गरेको छ। नेपालको टोलीमा 5 प्रमुख ब्याटर रहेका छन्, जसमा कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, रोहित पौडेल र सन्दीप जोरा रहेका छन्। त्यस्तै 3 प्रमुख अलराउन्डरमा कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी र गुलसन झा रहेका छन् र 2 बलिङ अलराउन्डरमा करण केसी र सोमपाल कामीको नाम रहेको छ। त्यस्तै 5 बलरहरूमा कमल सिंह ऐरी, सागर ढकाल, ललित राजवंशी, प्रतीश जीसी र अविनाश बोहरा रहेका छन्। नेपाली टोलीका 15 खेलाडीमध्ये ललित, अविनाश र सागर बाहेक अन्य 12 खेलाडीले ब्याटिङबाट खेल जिताउन सक्छन् र नेपालको बलिङमा पनि सन्दीप जोरा, आसिफ शेख र अनिल शाह बाहेक अन्य सबैले नियमित बलिङ गर्दै आएका छन् र टोलीलाई आवश्यक परेमा बलिङ गर्न सक्छन्। कमल सिंह ऐरी लोअर मिडल अर्डरमा राम्रो ब्याटिङको खुबी राख्छन्। नेपालसँग तीव्र गतिका बलरमा कमल र आकाश चन्दको विकल्प रहेको थियो, तर कमल अनुभवी हुँदा टोलीमा समावेश गरिएको देखिएको छ। नेपालले टी20 विश्वकपमा दक्षिण अफ्रिका र बङ्गलादेशसँग वेस्ट इन्डिजमा खेल्नेछ। क्यारेबियन पिचमा स्पिनलाई राम्रो सहयोग मिल्ने गरेको छ। त्यसैले नेपालले एक अतिरिक्त स्पिनर लैजाने निर्णय लिएको देखिएको छ। त्यसैले ब्याटिङ अलराउन्डरमा आरिफ शेख र विवेक यादवलाई छोडेर नेपालले सागरलाई टोलीमा समेटेको हो। नेपालले ललित राजवंशी र सागर ढकाललाई प्रमुख स्पिनरको रूपमा टोलीमा समावेश गरेको छ। अनिललाई टोलीमा पर्न लोकेश बम र विनोद भण्डारीसँग प्रतिस्पर्धा गर्नुपर्ने थियो, तर पछिल्लो समय निरन्तर टोलीमा राखेको हुँदा र क्यानाडा विरुद्ध सिरिजमा अनिलको पर्फर्मेन्सले नेपाल टिममा अनिललाई मौका दिएको छ। टी20 विश्वकप खेल्ने नेपाली टोली यस प्रकार रहेको छ। रोहित पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। टी20 विश्वकपमा नेपाल समूह डीमा रहेको छ। टी20 विश्वकपमा नेपालको खेल तालिका यस प्रकार रहेको छ। नेपालले आफ्नो पहिलो खेल 4 जुन नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ। त्यस्तै 12 जुन श्रीलङ्का विरुद्ध खेल्नेछ। 15 जुन दक्षिण अफ्रिकासँग खेल्नेछ र आफ्नो आखिरी खेल 17 जुन बङ्गलादेशसँग खेल्नेछ।